साथीहरू, 33 फिटको बाटो र अगाडिपट्टि मोहडा पनि 33 फिट रहेको यो गजबको 5 आनाको घडेरी चाहिँ बिक्रीको लागि आएको छ। ताकि तपाईँले ड्रोनबाट खिचेको सर्ट देखिसक्नु भएको छ। यो नगरपालिका कार्यालय यहीँ नजिकै रहेको छ, तारकेश्वरको नगरपालिका कार्यालय र 33 फिटको बाटो र 33 फिट मोहडा, एकपट्टि साइडमा 45 फिट र अर्कोपट्टि साइडमा चाहिँ 60 फिट लम्बाइ रहेको छ भनेदेखि यो जग्गा चाहिँ फुल्ली कमर्सियल खालको जग्गा रहेको छ। तत्कालै घर बनाएर सटर निकालेर मजाले चाहिँ व्यावसायिक खालको चाहिँ घर बनाउन मिल्ने खालको एकदमै गजबको ठुलो बाटोमा रहेको यो आकर्षक 5 आना क्षेत्रफलको घडेरी बिक्रीको लागि आएको छ। रिङ रोडबाट मोटामोटी 3.5 किलोमिटरको दूरीमा पर्दछ। नजिकै चाहिँ पुलिस चौकी, वडा कार्यालय, नगरपालिका कार्यालय र यो ठुलो बाटो हुँदै चाहिँ हामीहरू चाहिँ यो सानो बाइपास हुँदै उता चिसापानीतिर जाने बाटो हो र छिटै चाहिँ यहाँ बाटो पनि पिच हुँदै रहेछ। अहिले चाहिँ निर्माण कार्य सुरु भइरहेको छ र 33 फिट मोहडा, एकपट्टि साइडमा 45 फिट लम्बाइ, एकपट्टि साइडमा चाहिँ 60 फिट लम्बाइ, आफ्नो जग्गालाई मजाले चाहिँ वाल लगाएर छुट्याइएको 5 आना क्षेत्रफलको यो कमर्सियल जग्गा इमर्जेन्सी बिक्रीको लागि उपलब्ध रहेको छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ कमर्सियल खालको जग्गामा लगानी गर्नको लागि भने यो जग्गा तपाईँको लागि पर्फेक्ट हुन सक्दछ। मूल्य चाहिँ भने 55 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। रेट पक्कै पनि केही मिलाएर दिनुहुनेछ। यदि मन पर्यो भने माथि तपाईँले प्रपर्टी नम्बर देखिरहनु भएको छ, यो प्रपर्टी नम्बर टाइप गरेर तपाईँले वाट्सएपमा जग्गा धनीको सम्पर्क नम्बर भनेर टाइप गर्नुभयो भने म तपाईँलाई जग्गा धनीकै सम्पर्क नम्बर उपलब्ध गराइदिनेछु। किनभने धेरै ब्रोकरहरूले चाहिँ दुःख मात्रै दिने गर्दछन् होइन, जग्गा धनीहरूलाई पनि घरधनीहरूलाई पनि। त्यही भएर हामीहरूले जो सिरियस छ उसलाई मात्रै चाहिँ जग्गा धनीको सम्पर्क नम्बर, घरधनीको सम्पर्क नम्बर दिने भएको हुँदा चाहिँ तपाईँले माथि देखिएको प्रपर्टी नम्बर टाइप गरेर चाहिँ तपाईँले यो प्रपर्टी नम्बरको जग्गा धनीको नम्बर चाहियो भनेर म्यासेज गर्नुभयो भने म तपाईँलाई यो जग्गा धनीको नम्बर उपलब्ध गराउनेछु। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई यो कमर्सियल जग्गा मन पर्यो होला। यदि सम्पत्ति बेच्नु परेमा तथा सम्पत्ति किन्न परेमा सम्पत्ति सेवालाई नै सम्झिनुहोला भन्दै भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।